विदेश चाहिँ जानु हुँदो रहेनछ, जे जस्तो भए पनि आफ्नै नेपालमा गरी खानुपर्ने होइन, जे कमाउनु छ जे जस्तो जे गरे पनि आफ्नै देशमा कमाउने र रमाउने, आफ्नो परिवारसँग रमाउने चाहिँ यति चाहिँ शिक्षा पाएँ है मैले यो मुभीले गर्दा।
म त यो बाध्यता नेपालको अहिले परिवेश अनुसारले बाध्यता भनेर बुझ्छु, किनकि उसले चाहेर होइन नि, आफ्नो सीमालाई त बचाउनु नै छ। अब त्यही पैसाको जो गर्न नसक्दाखेरि गरिबीको समस्याले गर्दाखेरि ऊ बाध्यता हो, उसको पनि कुनै दोष देख्दिनँ।
अहिलेको वर्तमान राजनीतिक नेतृत्वप्रतिको आक्रोश पनि अलिकति यसमा व्यक्त गर्न सकिन्छ अनि जनताले नेताहरूलाई हेर्ने दृष्टिकोण पनि यसमा समावेश गरिएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र अहिले वीरगञ्जमा कोशेढुङ्गा नेपाली कथानक चलचित्रको प्रदर्शन सुरु भएको छ। भदौ 12 गतेदेखि क्युएफएक्समा यो मुभी प्रदर्शन भइरहेको छ र देशव्यापी रूपमा पनि रिलिज गरिएको छ। र आज एउटा च्यारिटी सो मार्फत वीरगञ्जको सोसाइटीले पनि यो मुभीलाई देखाउने प्रयास गरिएको छ र मुभीको रिभ्यू कस्तो छ, मुभी हेर्ने दर्शकहरूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो प्रतिमा नेउपाने।
तपाईँको परिचय,
यहाँ आज यसो मुभी हेर्न आएको। नेपाली फिल्म त चाहिँ एकदम मनपर्छ मलाई। अस्ति नै पनि हेरेर गएको, आज पनि जे होस् यो फिल्म राम्रो छ भनेर सुनेको भएर मैले आएँ हेर्नलाई।
कस्तो लाग्यो तपाईँले मुभी?
मुभी त एकदमै राम्रो छ होइन। अहिलेको जुन समाजमा चलिरहेको छ, विदेश जाने होइन, विदेश गएर कमाउने, गरिबहरूलाई हेल्प नपाउने, पैसाको लागि जे पैसा भएपछि मात्रै त्यो उसले बाँच्न सक्यो, एकदमै राम्रो छ। गरिब मान्छेको लागि अब विदेश जान्छन् होइन दुई पैसा कमाउनको लागि, तर सहयोग चाहिँ नहुने रहेछ। मलाई त एकदम रुन पनि मन लागेको थियो है त्यो, तर एकदमै
तपाईँ अघि सिनेमा घरमा पनि रोइराख्नु भएको थियो, के कारणले त्यस्तो मतलब आँसु बगाइराख्नु भएको?
एउटा बुवा धनी मान्छे त त्यसै पनि धनी नै छन् होइन, तर गरिब मान्छेले दुई पैसा कमाउन जाँदाखेरि त्यो बुवा मम्मीले रोको होइन, आमा बुवाले रोको, अनि उसको पीडा, उसले कहीँ पनि हेल्प पाएन, पैसा नै ठुलो कुरा रहेछ। अनि जे होस् अहिलेको यो चलिआएको ऊ रहेछ,
मुभीले व्यापार कस्तो गर्नेछ यो?
राम्रै गर्छ होला जस्तो लाग्छ मलाई त, राम्रै गर्छ, मलाई चाहिँ एकदम मन पर्यो।
तर पछिल्लो समय वैदेशिक रोजगारीमाथि, गाउँको कथामाथि अलिकति राम्रा मुभीहरू बन्न थालेका छन् होइन, त्यसमा पनि यो मुभी पनि त्यही ट्रेन्डमा गइरहेछ। यस्तो पनि टिका टिप्पणीहरू सुनियो केही दर्शकहरूबाट, तपाईँ के भन्नु?
मलाई चाहिँ के फिल आयो भने यो मुभीले चाहिँ मलाई एउटा चाहिँ शिक्षा दियो कि विदेश चाहिँ जानु हुँदो रहेनछ, जे जस्तो भए पनि आफ्नै नेपालमा गरी खानुपर्ने होइन, जे कमाउनु छ जे जस्तो जे गरे पनि आफ्नै देशमा कमाउने र रमाउने, आफ्नो परिवारसँग रमाउने चाहिँ यति चाहिँ शिक्षा पाएँ है मैले यो मुभीले गर्दा।
तपाईँले कुन सिनले बढी चाहिँ झकझकायो
मलाई त्यो जेलमा हुँदाखेरि त्यो उसले रुँदाखेरि है, मेरो बुवा मम्मी छन्, मेरो बुढा बा आमा छन्, उहाँहरूको सहारा कोही छैन भनेर भन्दाखेरि चाहिँ मलाई एकदमै भक्कानिएर आयो, मेरो मन चाहिँ एकदमै भक्कानिएर आयो।
अनि कुन कलाकारको अभिनयले तपाईँले मन छोयो?
कलाकारहरू त सबैजना राम्रै हुनुहुन्छ। अझ मुभीमा श्रीमती चाहिँ नि उसले चाहिँ नि धेरै सङ्घर्ष गरेर आफ्नो श्रीमानलाई जस्तो हुन्छ जस्तो त्यस्तो अवस्थामा होइन आफूलाई त्याग गरेर पनि, आफ्नो मायाको त्याग गरेर पनि उसले आफ्नो श्रीमान बचायो, उसको चाहिँ नि मलाई रोल राम्रो लाग्यो।
हस्, thank you.
धन्यवाद।
हामीसँग अर्का एकजना दर्शक हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम रमेश केसी,
तपाईँको परिचय, घर कहाँ?
मेरो हरिवंश सरलाई हो, तर वीरगन्जै बस्छु।
ओके, यो कोशेढुङ्गा नेपाली कथानक चलचित्र तपाईँले बेसिकली कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो मलाई चाहिँ, यो पूर्णबहादुरको सारङ्गी भन्दा पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। खास यो हुन्छ नि आफ्नो घरको समस्या परिवेशले बाहिर त जानु बाध्यता नै छ देशको अवस्था अनुसारले,
यो फिल्मले धेरैलाई हँसायो, धेरैलाई रुवायो, यस्तो पनि फिडब्याक आइरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ रुनुभयो, कतिको हाँस्नुभयो?
भित्रभित्र अब छोराछोरी रोएर देखाउनु त मिलेन होइन, तर पनि भित्र मन चाहिँ छोएको छ यो मुभी हेर्दाखेरि।
कुन कलाकारको अभिनय तपाईँले एकदम अब्बल लाग्यो र राम्रो लाग्यो?
मलाई जुन शीतलको भूमिका जुन निर्वाह गर्नुभएको छ नि, उहाँको चाहिँ धेरै गर्नु सुरक्षा पन्त म्यामको धेरै राम्रो रोल छ उहाँको चाहिँ। हुन त अभियसली सबैको रोल राम्रो नै छ, तर मेन भूमिका चाहिँ उहाँको देखियो।
मुभीको जुन सिनहरू छ, खास गरी तपाईँको यो स्याङ्जा, बागलुङ, पाल्पा, पोखरा साइडतिरको यो सिन देखाइएको छ। सङ्गीतले कतिको दर्शकलाई बाँधेर राखेको थियो, कथाले कसरी बाँधेर राखेको थियो, यसबारेमा तपाईँको अनुभव कस्तो रह्यो?
धेरै राम्रो लाग्यो जुन नेपाली परिवेश गाउँ समाजको बारेमा विस्तृत रूपमा देखाइएको छ। गाउँ परिवेश यस्तो हुन्छ, पीडा यस्तो हुन्छ, विदेश नजाउँ, आफ्नो जे गरौँ आफ्नै देशमा गरौँ भन्ने मेन भ्युज यसमा देखिएको छ।
यसको कथा र तपाईँको निर्देशन सरोज पौडेलले गर्नुभएको छ।
तर लास्टमा गएर यो ट्रेजेडी मुभी हो होइन, वियोगान्त कथा भनिन्छ। लास्टमा गएर हिरोइनीले अथवा अभिनेत्रीले अरूसँग श्रीमानलाई ब्लड मनी बुझाएर अनि आफू चाहिँ अरूसँग पहिला गएको यस्तो दृश्यहरू देखिएको छ। कहीँ त्यो मोडमा पनि कति दर्शक रोएका छन्, यसमा तपाईँ के सोच्नुभयो?
म त यो बाध्यता, नेपालको अहिले परिवेश अनुसारले बाध्यता भनेर बुझ्छु, किनकि उसले चाहेर होइन नि, आफ्नो श्रीमानलाई त बचाउनु नै छ। अब त्यही पैसाको जो गर्न नसक्दाखेरि, गरिबीको समस्याले गर्दाखेरि ऊ बाध्यता हो, उसको पनि कुनै दोष देख्दिनँ म।
शीतलले राम्रो डिसिजन लिएको हो नि त?
डिसिजन उसको परिवेश बाध्यताले गरेको हो नि, उसले मनले चाहेर गर्छ र त्यस्तो। तर परिवेश उसको गरिबी अवस्थाले गर्दाखेरि एउटाको ज्यान बचाउनु ठुलो कुरा कि उसलाई फाँसीको सजाय ठुलो त, त्यो नै हो कि मेन भनेको चाहिँ।
चलचित्र पत्रकार सङ्घ वीरगञ्ज पर्साका अध्यक्ष हुनुहुन्छ सूर्यनारायण विक, र उहाँ पनि यो कोशेढुङ्गा जुन अहिले सो भएको विभिन्न घराना विभिन्न क्षेत्रका व्यक्तित्वहरू आउनुभएको थियो। स्पेसली तपाईँ पनि मुभी राम्रोसँग सुरुदेखि अन्त्यसम्म हेर्नुभयो, के छ तपाईँको रिभ्यू, के छ फिडब्याक, कस्तो छ मुभीको?
सबैभन्दा पहिला धन्यवाद, यहाँलाई हार्दिक धन्यवाद। खास गरी कोशेढुङ्गा फिल्म वर्तमान परिवेशलाई अझ भन्नुपर्दाखेरि अहिलेको समसामयिक विषयवस्तुलाई समेटेर चाहिँ बनाइएको छ, तयार पारिएको छ होइन। अनि यो विषयवस्तुले साँच्चीकै हाम्रो समाजको यथार्थलाई चित्रण गरेको चाहिँ मैले पाएको छु। जस्तो कि अहिले पछिल्लो समयमा युवाहरू चाहिँ स्वदेशमै रोजगार नपाएर वैदेशिक रोजगारमा भित्रिनुपर्ने बाध्यता जुन छ, अझ त्यहाँ गइसकेपछि पनि सहज वातावरण नहुने अनि निर्दोष व्यक्तिहरू पनि फस्ने जुन प्रवृत्ति पनि छ, त्यो पनि त्यसले पनि थुप्रै युवाहरूको त्यो कथा पनि बोलेको मैले हामीले पाउन सक्छौँ होइन। अनि यसले साँच्चीकै हाम्रो समाजको यथार्थलाई बोकेको छ। त्यो बाहेक अहिलेको वर्तमान राजनीतिक नेतृत्वप्रतिको आक्रोश पनि अलिकति यसमा व्यक्त गर्न सकिन्छ। अनि जनताले नेताहरूलाई हेर्ने दृष्टिकोण पनि यसमा समावेश गरिएको छ। एउटै कथाभित्र हाँसोदेखि लिएर रोदनसम्मका थुप्रै विषयवस्तुहरू, थुप्रै आयामहरूलाई हामीले प्रस्तुत गरिएको छ। त्यो पनि एकदम गहन ढङ्गले प्रस्तुत गरिएको छ। त्यसले साँच्चीकै हामी सबै दर्शकहरूको मन छुन्छ। साथै यसमा सबै कलाकारहरूको पनि अभिनय एकदम अब्बल पायौँ हामीले होइन। त्यो बाहेक यसको कथा पाटो पनि एकदम राम्रो छ र निर्देशकीय पाटोको पनि हामीले अत्यन्तै अब्बल पाउन सक्छौँ। यसको कमेडी पनि पहिलो हाफसम्म हामीले अलिकति हाँस्न पनि पाउँछौँ, रमाइलो छ होइन।
कमेडी कतिको छ?
ठ्याक्कै हाम्रो समाजको ठेट भाषामा तयार पारिएको छ। त्यही भएर हामीले चाहिँ
धेरै संवादहरू एउटा भट्टीकै आइरहेछ,
हो, त्यो कुराले पनि अलिकति रमाइलो लाग्छ फर्स्ट हाफसम्म। तर सेकेन्ड हाफसम्म जब तपाईँ सक्नुहुन्छ त्यसपछि अलिकति विशेष संवेदनशीलता, त्यसपछि अलिकति रोदनतर्फ कथा प्रस्तुत हुन्छ।
कथा प्रस्तुत हुन्छ, प्रवेश गर्छ।
हजुर,
अनि अब जस्तै यो मुभीले पछिल्लो समय जुन नेपाली मुभीहरू बनिरहेछन्, राम्रो राम्रो लगानी गरेर राम्रा कलाकारहरू पनि हायर गरेर मुभीहरू बनाइँदैछ, तर जुन किसिमले हिन्दी मुभीसँग अथवा साउथ मुभीसँग कम्पिट गर्नुपर्ने हो नेपाली मुभीहरू, त्यो गर्न नसकेका हुन्। तपाईँ स्वयं एउटा चलचित्र पत्रकार सङ्घको पदाधिकारी पनि हुनुहुन्छ। अरू चाहिँ नेपाली मुभीको लागि के गर्न आवश्यक छ अथवा जरुरी छ जसले गर्दाखेरि नेपाली मुभीहरूको बजार आगामी दिनमा अझै गुल्जार होस्?
सबैभन्दा पहिलो कुरा कस्तो भनेपछि इन्डिया भनेको सबैभन्दा ठुलो जनसङ्ख्या भएका देशहरूभित्र पर्छ होइन। अनि त्यहाँ धेरै जनसङ्ख्या भएको कारणले गर्दाखेरि त्यहाँको मार्केट पनि एकदम ठुलो छ क्या। हाम्रो मार्केट एकदम सानो छ नेपालमा, र त्यसमा नेपालमा सानो मार्केट भएभित्र पनि अझ त्यो सानो मार्केटभित्र पनि हामीले चलाउनु पर्ने बाध्यता छ होइन। त्यसमा पनि पछिल्लो समयमा नेपालको प्रविधिदेखि लिएर होइन, कथावस्तुदेखि लिएर अभिनयदेखि लिएर सबै कुराहरूले एकदम फड्को मारिराखेको छ। र चलचित्रहरूको पनि विषयवस्तु अझ पहिला पहिला अरूको सिको गरिन्थ्यो भने अहिले हाम्रै नेपालको नेचुरल के हो, हाम्रो ओरिजिनल के हो होइन, त्यो कुराहरूलाई हामीले प्रस्तुत गर्ने प्रयास गर्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अझ माहौल बन्छ। तर हामी दर्शक महानुभावहरूले पनि अलिकति बढी, किनकि अहिले भर्खरै हाम्रो यो ताराहरू भन्ने त फिल्म अलिकति खासै चल्न सकेन नि त होइन, तर त्यसमा त नेपाली फिल्महरू नै बढी चलिराखेको छन् अहिलेको परिवेशमा। त्यही भएर हामी दर्शक महानुभावहरूले पनि हामीले नेपाली कलाकारलाई, नेपाली कलालाई साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि मात्रै हामीले सम्भव हुनसक्छ। त्यसपछि राज्यले पनि यो नेपाली चलचित्र बनाउनेहरूलाई केही करका कुराहरूदेखि लिएर अन्य कुराहरूमा सहुलियत दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै कोशेढुङ्गा आज प्रदर्शन भयो, सबैजनाले हेर्नुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरू?
अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद। र कोशेढुङ्गा सरोज पौडेलज्यूले बनाउनु भएको, जसले पूर्णबहादुरको सारङ्गीलाई निर्देशन गरेर एकदम सफल चलचित्रको रूपमा पनि साबित गरिसक्नु भएको छ। त्यही भएर ठ्याक्कै त्यस्तै तुलनामा यो कोशेढुङ्गा चलचित्र पनि हाम्रो समाजको यथार्थलाई प्रस्तुत गर्ने एउटा कथा बनेको छ। त्यही भएर दर्शक महानुभावहरूले पनि हेरिदिनुहोस्, साथ दिनुहोस् भनेर पनि यहाँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो चलचित्र तपाईँ हलसम्मै हामी जति यो लगभग छोटो समयमा संवाद गरेर अथवा भनेर साध्य हुँदैन, त्यसकारणले यो मुभीको रियल टेस्ट लिनु नै छ भने कम्तीमा सिनेमा घरसम्म आएर यो मुभीलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राखिदिनु होला र मुभीको बारेमा यदि ट्रेलर हेर्नु भएको छ अथवा मुभी हेर्नु भएको छ भने कमेन्ट बक्समा पनि आफ्नो सकारात्मक र नकारात्मक प्रतिक्रियाहरू पनि राखिदिनु होला। अहिलेलाई धेरै धेरै धन्यवाद, नमस्कार।